राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश। महर्जन र गुरुङ धरौटीमा रिहा। थुनामा पठाउने अदालतको आदेशसँगै टोपबहादुर रायमाझी सांसदबाट निलम्बित, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत जेलको छिडीमा बस्न बाध्य। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, न्यायाधीश नियुक्तिको तयारीका लागि छुट्टै कोष बनाउने घोषणा। सभापति देउबालाई पदबाट हटाउन नमिल्ने काङ्ग्रेसका प्रमुख सचेतक लेखकको तर्क, युवा पुस्तालाई नेतृत्वमा पुर्याउन पार्टी प्रयत्नशील रहेको दावी। युद्धविराम मध्यस्थताका लागि अफ्रिकी नेताहरू युक्रेनमा, युक्रेनका राष्ट्रपतिसँग किभमा वार्ता गरिने। र नेसन्स लिग ए च्याम्पियनसिपमा मेक्सिकोलाई हराउँदै अमेरिका फाइनलमा, उपाधिका लागि क्यानाडासँग खेल्ने। अब न्युज विस्तारमा। सुरु गरौँ नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी प्रसङ्गबाट। भुटानी शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउने नाममा ठगी धन्दा चलाएको मुद्दाका प्रतिवादी मध्ये 16 जनालाई थुनामा राख्ने आदेश दिइएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा भएको थुनचेक बहसपछि 2 जनालाई धरौटीमा छाड्ने आदेश दिइएको छ। हेरौँ यो रिपोर्ट। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन रचिएको अपराधका 16 अभियुक्तलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि कारागार पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपैयाँ धरौटीमा रिहा गर्न र बाँकीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिइएको हो। यो मुद्दामा 12 जना भने अझै फरार छन्। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले शुक्रबार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा बहालवाला सचिव निलम्बित सहित 16 अभियुक्तलाई कारागारमा राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। यो आदेशसँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान भएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज समितिका अध्यक्ष शमशेर मियासहित 16 र मुद्दा दायर भएपछि नियन्त्रणमा लिइएका 2 जना हाल न्यायिक हिरासतमा छन् भने यो कसुरमा अरू 12 जना फरार छन्। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, सङ्गठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध कसुरमा कैद, बिगो र जरिवाना मागदाबीसहित जेठ 10मा मुद्दा दायर गरेको थियो। 2079 चैत 12मा गिरोहका नायक केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङलाई पक्राउ गरेपछि प्रहरीले अदालतबाट म्याद थप गरेर अघि बढाएको अनुसन्धानका क्रममा पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद रायमाझी, पूर्व गृहमन्त्री खाँड, नेपाल सरकारका सचिव पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित 16 जना पक्राउ परेका थिए। रायमाझी, खाँड, पाण्डे, राई र रिजालसहित गिरोहका नायक दुलाल, भण्डारी, गुरुङ, काङ्ग्रेसका पूर्व सांसद आङटाबा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व उपप्रधानमन्त्री रायमाझीका छोरा सन्दीप, गिरोहका सदस्यहरू सागर राई, रामशरण केसी, बालकृष्ण खाँड गृहमन्त्री हुँदा उनका स्वकीय सचिव रहेका नरेन्द्र केसी र गोविन्द चौधरी अनुसन्धानकै क्रममा पक्राउ परेका थिए। प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएर मुद्दा अदालतमा दर्ता भइसकेपछि प्रतिवादी मध्येका थप 2 जना लक्ष्मी महर्जन र हरिभक्त महर्जन पक्राउ परेका थिए। महर्जन दुवै दम्पति हुन्। पक्राउ परेका 16 र थप 17 जनालाई फरार सूचीमा राखेर जिल्ला प्रहरी परिसर काठमाडौँले जेठ 8मा राज्य विरुद्ध अपराध सहितका 3 कसुरमा मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। त्यसको 2 दिनपछि जेठ 10मा सरकारी वकिल कार्यालयले प्रहरीले दिएको राय बाहेक कृत्यको थप दफा लगाएर 30 जना विरुद्ध अदालतमा अभियोग पत्र दायर गरेको थियो।
प्रहरीले प्रतिवादी बनाएका 3 जनाको विस्तृत हुलिया नखुलेका कारण उनीहरू प्रतिवादीको सूचीमा समेटिएनन्। उनीहरूलाई पछि कसुर खुले बमोजिम हुने गरी बाँकीको हकमा 4वटा कसुरमा 28 करोड 81 लाख रुपैयाँ बिगो, ठगिएको रकम फिर्ता र कैद सजाय माग दाबीसहित मुद्दा दर्ता भएको थियो। यो मुद्दा दायर भएको 2 दिनपछि जेठ 12बाट अदालतले अभियुक्तहरूसँग थुन्चेक बहस अघिको बयान लिएको थियो। जेठ 19मा टुङ्ग्याएकोमा त्यसको 2 दिनपछि 21 गतेबाट थुन्चेक बहसका लागि इजलास बसेको थियो। त्यसको भोलिपल्ट 22 गतेबाट 3 दिनसम्म सरकारी वकिलले मुद्दाको पक्षमा बहस गरेकामा भोलिपल्टदेखि प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूले बहस गर्नुभएको थियो। शुक्रबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सहितका सरकारी वकिल र जाहेरीकर्ताका कानुन व्यवसायीहरूले जवाफी बहस गर्नुभएको थियो।
यसैबीच नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनको सांसद पद स्वत निलम्बनमा परेको हो। यो व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 148 को उपनियम 3 मा फौजदारी अभियोगमा पक्राउ परेका सांसद पूर्वपक्षका लागि थुनामा गएमा सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। ठूला पार्टीका नेताद्वय बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ तथा हाई प्रोफाइल व्यक्तिहरूको सम्भावित संलग्नताले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान र कारबाहीमा माथिल्लो तहसम्म जान्छ जाँदैन भन्नेमा आम नागरिकमा निकै खुल्दुली थियो। तर जिल्ला अदालत काठमाडौँले अभियुक्तहरूलाई पूर्वपक्षका लागि जेल चलान गर्ने गरी आदेश दिएको छ। शरणार्थी प्रकरणलाई सरकारले अझ पारदर्शी र जरोसम्म पुगेर निमिट्यान्न पार्न भनी बाँकी नै छ। हेरौँ यो रिपोर्ट।
जिल्ला अदालत काठमाडौँ प्रकरणमा पूर्व मन्त्री द्वय बालकृष्ण खाँड र तोपबहादुर रायमाझी तथा सचिव टेकनारायण पाण्डेसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले 2 साता लामो थुन्चेक बहसपछि लक्ष्मी महर्जनसहित 2 जनालाई भने धरौटीमा छाड्न आदेश गरेको छ। महर्जनलाई 5 लाख र टङ्ककुमारी गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। सुरु अदालतको यो सुरु आदेशसँगै अब आरोपीहरूले मुद्दा किनारा नलागेसम्म जेलको हावा खाने निश्चित प्राय भएको छ। हुन त अझै पनि धरौटीमा छुट्न पाऊँ भनेर अभियुक्तहरूले पुनरावेदन गर्न उच्च र सर्वोच्च अदालतको ढोका ढकढक्याउने अवसर त छ, तर सुरु अदालतले पूर्वपक्षका लागि जेल चलान गरेकाहरूलाई सितिमिति अब माथिल्ला अदालतले पनि धरौटीमा छाड्ने आदेश दिने सम्भावना न्यून प्राय रहन्छ। 2 हप्ताको अदालती सुनवाईपछि जिल्ला अदालत काठमाडौँले अभियुक्तहरूलाई पूर्वपक्षका लागि जेल चलान गर्ने गरी दिएको आदेश अदालतको साहसिक आदेश हो। गम्भीर आपराधिक कार्यमा संलग्न प्रति अदालत कसैको प्रभाव र दबावमा छैन भन्ने नाजिर पनि यो आदेशले स्थापित गरेको छ। अदालतप्रति अनेकन आशंकाहरूका बीच यो प्रकरणमा अदालतले जनताको आशा र भरोसालाई जोगाएको मात्र छैन, थप जगाएको छ। जनजनका मनमा हाई प्रोफाइलका राजनीतिक नेता र कर्मचारीको प्रत्यक्ष संलग्नताको कारण यो प्रकरणमा अदालतमा राजनीतिक हस्तक्षेप भइजाने पो हो कि भन्ने ठूलो आशंका थियो, तर अब त्यो जनजनको मनको शङ्का पनि सामूल अन्त्य भएको छ। जनताले अदालतप्रतिको गुम्दो आस्था र विश्वासलाई अझै आशाका नजरले हेर्ने माहौल बनेको छ। नेपालका राजनीतिक दलहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल अभियुक्तहरूको पक्षमा खुलेर पक्षपोषण गर्न सकेनन्। त्यसैले नेकपा एमालेका सचिव तथा पूर्व माओवादी नेता समेत रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी हुन् वा काङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत अब जेलको छिडीमा बस्न बाध्य हुनु परेको छ। जिल्ला अदालतले 16 अभियुक्तलाई जेल चलान गरेर बाँकी न्यायिक निरूपण प्रक्रियालाई अघि बढाउँदै लैजाँदा अब यो प्रकरणमा सरकारले अर्को चरणको पनि छानबिन गर्ने र अनुत्तरित अनेकौं प्रश्नहरूको उत्खनन गर्ने अर्को आँट देखाउने चुनौती समेत थपिएको छ। फरार अभियुक्तलाई जेल पठाउनेदेखि यो प्रकरणमा नाम जोडिएका अन्य वरिष्ठहरूको बारेमा प्रहरी अनुसन्धान अझै पनि जनताले पर्खिरहेको तथ्य सरकारले बिर्सन मिल्दैन। यो प्रकरण प्रहरीबाट न्यायालयसम्म पुगेको मात्र हो। न्यायालयले अभियुक्तलाई जेलमा राखेर थप सत्य तथ्यको निरूपण गर्ने क्रमको सुरुवात मात्र भएको छ। लहरो तान्दा पहरो थर्किए झैँ देश विदेशमा नै तरङ्ग ल्याएको नक्कली भुटानी शरणार्थी प्रकरणलाई सरकारले अझ पारदर्शी र जरोसम्म पुगेर निमिट्यान्न पार्न बाँकी नै छ। पहिलो चरणको छानबिन अदालतको कोर्टमा पुगेका बेला सरकारले अन्य चरणका छानबिन पनि तीव्र बनाउनु नै जनअपेक्षाको सही सम्बोधन हुनेछ। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक पार्टी र नेताहरू नसचेसम्म देश विकास सम्भव नरहेको बताउनु भएको छ।
शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। श्रेष्ठले अपेक्षा गरे अनुसार देशमा समृद्धि आउन नसकेको भन्दै जिम्मेवारीका साथ राजनैतिक दलहरूले आफ्नो कार्यभार निभाउनु पर्ने उल्लेख गर्नुभयो। गृहमन्त्री श्रेष्ठले देश बदल्नका लागि सबैभन्दा पहिला राजनैतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको बताउनुभयो।
हामीले अपेक्षा गरे अनुसार समृद्धिको यात्रालाई तीव्र बनाउन सकेका छैनौँ, विकासलाई फड्को मार्न सकेका छैनौँ। त्यसैले जनतामा सन्तुष्टि पनि त्यति हुन सकेका छैन। अहिलेको हाम्रो त्यसैले मुख्य कार्यभार चाहिँ आज नवनारीको यस 16औं वार्षिकोत्सव समारोहमा तपाईँहरू जस्तो एउटा आफ्नो क्षेत्रबाट योगदान गरेर आउनुभएका, मुख्यतः यहाँ उपस्थित रहनुभएका नारी मित्रहरू सबैलाई पनि म के भन्न चाहन्छु भने हामी अति गम्भीर छौँ। हामीले जे गर्नु पर्थ्यो त्यो स्तरमा काम गर्न सकेनौँ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ भन्नेमा छौँ हामी।
गृहमन्त्री श्रेष्ठले देशको विकासलाई द्रुत गतिमा अघि बढाउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश। महर्जन र गुरुङ धरौटीमा रिहा। थुनामा पठाउने अदालतको आदेशसँगै टोपबहादुर रायमाझी सांसदबाट निलम्बित, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत जेलको छिडीमा बस्न बाध्य। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त। न्यायाधीश नियुक्तिको तयारीका लागि छुट्टै कोर्स बनाउने घोषणा। सभापति देउवालाई पदबाट हटाउन नमिल्ने काङ्ग्रेसका प्रमुख सचेतक लेखकको तर्क। युवा पुस्तालाई नेतृत्वमा पुर्याउन पार्टी प्रयत्नशील रहेको दावी। युद्धविराम मध्यस्थताका लागि अफ्रिकी नेताहरू युक्रेनमा, युक्रेनका राष्ट्रपतिसँग किभमा वार्ता गरिने। र नेसन्स लिग ए च्याम्पियनसिपमा मेक्सिकोलाई हराउँदै अमेरिका फाइनलमा, उपाधिका लागि क्यानाडासँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्तिको तयारीका लागि छुट्टै कोर्स बनाउन लागेको बताउनु भएको छ। शुक्रबार संसदीय सुनवाई समितिमा समिति सदस्यहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा उहाँले न्यायाधीश नियुक्ति गर्नका लागि छुट्टै कोर्स बनाउने र कोर्स अनुसार पास भए मात्रै न्यायाधीश नियुक्तिको बाटो खुल्ने प्रणालीको विकास गर्न खोजिएको बताउनु भएको हो। उहाँले उक्त प्रणाली लागू भए न्यायाधीश नियुक्तिमा आइरहेका 50% समस्या समाधान हुने र बाँकी 50% समस्या भने व्यवहारबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
जुडिसियल एकाडेमीमा चाहिँ लाई चाहिँ मतलब के भन्दाखेरि अब न्यायाधीशहरूको एउटा कोर्स नै डेभलप गरौँ र त्यो न्यायाधीशको कोर्स गरेको मान्छे मात्रै न्यायाधीश हुन सक्ने व्यवस्था गरौँ। त्यसले धेरै कुराहरू चाहिँ न्यायाधीशको अनुशासनदेखि लिएर न्यायाधीशको योग्यता र क्षमताका कुराहरूदेखि लिएर न्यायाधीशको निष्ठा र इमानको कुरादेखि लिएर त्यो तालिममा ती सम्पूर्ण कुराहरू समावेश हुन् र त्यो तालिममा मिनिमम चाहिँ मतलब पर्सेन्टेज चाहिँ मतलब के भने ल्याएकै हुनुपर्ने चाहिँ यदि प्रणाली विकास गर्न सकियो भने मलाई लाग्छ अहिले न्यायाधीशमा उठ्ने गरेका प्रश्नहरूको 50% समाधान त त्यहीँबाट निक्लिन्छ।
कार्कीले आफूमाथि लागेको आरोप प्रमाणित भए राजीनामा दिन तयार रहेको समेत बताउनुभयो। प्रधान न्यायाधीशमा नियुक्त हुनुअघि नै अनिवार्य अवकाशको पत्र पाउनुभएका हरिकृष्ण कार्कीलाई 2 महिनाभन्दा कम समयका लागि नेपालको न्यायपालिकाको नेतृत्व गर्ने बाटो अन्तत खुलेको छ। कार्कीको नियुक्तिसँगै लामो समय नेतृत्वविहीन जस्तै रहेको सर्वोच्च अदालतले पूर्ण अधिकारसहितको नेतृत्व पनि पाएको छ।
सिफारिसमाथि नै विभिन्न कानुनी प्रश्न झेल्दै आउनुभएका कार्कीको नाम अन्ततः संसदीय समितिले अनुमोदन गरेको छ। हेरौँ यो रिपोर्ट।
आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जान लाग्नुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की छोटो समयका लागि प्रधान न्यायाधीश बन्नुभएको छ। सर्वोच्च अदालतका तेस्रो प्रधान न्यायाधीश बन्नुभएका कार्की विक्रम सम्वत 2015 साउन 20 गते ओखलढुङ्गामा जन्मिनु भएको हो। उहाँले कानूनमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। सर्वोच्चको इतिहासमा सबैभन्दा छोटो समय न्यायालयको नेतृत्व गर्ने प्रधान न्यायाधीशको इतिहास राख्ने पहिलो व्यक्ति पनि हुनुहुन्छ कार्की। कार्की 2073 साउन 17 गते सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्त हुनुभएको थियो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन र कानून व्यवसायीहरूको नियमन गर्ने निकाय नेपाल बार काउन्सिलका अध्यक्ष समेत भइसक्नु भएको छ हरिकृष्ण कार्की। प्रधान न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गर्ने संसदीय सुनवाई समितिले शुक्रबार कार्कीको नाम अनुमोदन गरेको हो। प्रधान न्यायाधीश नियुक्त भएपछि सेवा सुविधाका लागि मात्रै कार्कीलाई छोटो समयका लागि प्रधान न्यायाधीश बनाउन लागि भन्दै सिफारिस गर्नेहरूको आलोचना पनि भइरहेको छ। आलोचना भए तापनि हरिकृष्ण कार्कीको नियुक्तसँगै लामो समय नेतृत्वविहीन जस्तै रहेको सर्वोच्च अदालतले पूर्ण अधिकार सहितको नेतृत्व पाएको छ। समितिले कार्कीलाई सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश नियुक्त गर्नुभएको हो। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएपछि सर्वोच्चको नेतृत्व कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको थियो। Bureau report, news Nepal television, Kathmandu.
Nepali काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाधिवेशन नआई पार्टी सभापति शेरबहादुर देउवालाई पदबाट हटाउन नमिल्ने बताउनु भएको छ। महामन्त्री गगन कुमार थापाले पार्टी सभापति देउवाले मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति सार्वजनिक गरिरहेको बेला उहाँले महाधिवेशनले मात्रै उहाँलाई पदबाट हटाउन सक्ने विधि र प्रक्रिया रहेको प्रष्ट पार्नु भएको हो। पार्टी सभापति केन्द्रीय समिति चयन गर्ने प्रक्रिया र पद्धति महाधिवेशन भएकाले त्यसबाट मात्रै सभापति चयन हुने वा परिवर्तन हुन सक्ने प्रमुख सचेतक लेखकको भनाइ थियो। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले महामन्त्री थापाप्रति सङ्केत गर्दै सभापति हटाउने विषय एउटा व्यक्तिले भनेर नहुने समेत उल्लेख गर्नुभयो।
कस्तो कुरामा संशोधन गर्ने, केमा संशोधन गर्ने, यसका के आधारभूत विषयहरू त फेरि प्रश्न पार्नुपर्छ र त्यो कुरा सकेसम्म चाहिँ त नियमावलीमै लिएर हुन्छ कि अथवा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर आगामी दिनमा बजेटमा केही मूलभूत विषयहरूमा पनि हेरफेर हुन सक्ने गरेर जाँदा हुन्छ भन्छु म, त्यो गर्न सकिन्छ।
प्रमुख सचेतक लेखकले अरू पार्टीहरूको भन्दा युवा पुस्ता नेतृत्वमा पुर्याउने काम नेपाली काङ्ग्रेसले गरेको समेत दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादी मोर्चामा सहभागी बन्ने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले यो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले समाजवादी मोर्चामा पार्टी सहभागी हुने बताउनुभयो। उहाँले समाजवादी मोर्चामा सहभागी बन्न सबै पार्टीको आन्तरिक बैठक पूरा भइसकेपछि अबको 2-4 दिनभित्रमा नै मोर्चा घोषणा हुने समेत दावी गर्नुभयो।
Samajwadi Morcha, socialist front Nepal, Samajwadi Morcha Nepal गठन गर्ने बारेमा हामीले धेरै पहिलेदेखि, विगत एक वर्ष अगाडिदेखि नै यसबारेमा पहल कदमी लिँदै आइरहेका थियौँ। यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई एक दुई दुई दिन तिन दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ।
उहाँले संसद र संसद बाहिर समाजवादी विचारधारा प्रवाह गर्ने, देशको विकासमा वकालत गर्ने, आम जनतालाई दिने सेवा सुविधा दिन दबाब दिने गरी मोर्चा घोषणा गर्न लागि बताउनुभयो। समाजवादी मोर्चामा अहिलेसम्म नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा रहेको बताउनुभयो। पछिल्लो 24 घण्टा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन निकै चर्चामा रहनुभयो।
स्थानीय तहको चुनावअघि जस्तै अहिले चोक, चिया पसल, सामाजिक सञ्जालमा बालेनको निकै चर्चा छ। मेयर बालेनको एउटा स्टाटसले भारतीय चलचित्र क्षेत्रमा हङ्गामा मचियो। त्यसको असर नेपालमा पनि पर्यो। दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द नहटेसम्म उक्त फिल्म चल्न नदिने चट्टाने अडान लिनुभएको छ बालेनले। हेरौँ यो रिपोर्ट।
देशभर धेरै छन् मेयर, महानगरका मेयर नै आधा दर्जन छन्, तर चर्चाको शिखरमा केवल हुनुहुन्छ राजधानी सहर काठमाडौँका मेयर बालेन शाह। जनताको मनोभावनाको असली प्रतिनिधित्व गरेर आक्रामक र हस्तक्षेपकारी शासकीय अभ्यास गरिरहेका कारण मेयर शाह चर्चाको शिखरमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह अब एउटा आम मेयर पात्रका रूपमा मात्र सीमित रहनु भएन। काठमाडौँ महानगरपालिका पहिलो स्वतन्त्र मेयर शाहले पछिल्लो दिनमा ग्रेटर नेपालको नक्सादेखि भारतीय चलचित्र माथिको प्रतिबन्ध जस्ता कडा अडान र हस्तक्षेप मार्फत एक देशभक्त नायकको रूपमा छवि बनाउँदै जानुभएको छ। हिन्दी कथानक चलचित्र नायकमा एक दिनका सीएमले गरेको चमत्कारको झल्को दिने गरी काठमाडौँका मेयर शाहले आफ्ना काम कारबाहीहरू मार्फत उदाउँदो नायकको छवि बनाउँदै जानुभएको हो। मूलत भारत विरोधी राष्ट्रवादी जनमनहरूमा नयाँ भरोसाको रूपमा उहाँको लोकप्रियता बढ्दै जान थालेको छ। भारतलाई टक्कर दिन कुनै पनि जननिर्वाचित प्रतिनिधिका रूपमा पहिलो कीर्तिमान मेयर शाहले राख्दा उहाँको पक्षमा सामाजिक सञ्जालमा व्यापक समर्थन आइरहेको छ। सामाजिक सञ्जालमा सत्ताधारी र विपक्षी दलका समर्थकहरू बाहेक सबैले मेयर शाहको कदमलाई समर्थन दिँदै गएका छन्। मेयर शाहले मूलधारका भनिएका कुनै पनि मिडियामा चर्को प्रचार नगरी स्वत कामका आधारमा नै जनस्तरबाट वाहवाही कमाउँदै जानुभएको छ। स्थानीय सरकारका प्रमुखहरूसँग भएको कार्यकारी अधिकार एक साहसी मेयरले कसरी प्रयोग गर्न सक्छ भन्ने उदाहरण पनि मेयर शाहको हस्तक्षेपकारी कदमहरूले दिएको छ। स्थानीय सरकारले चाहेमा आम नागरिकका जीवन दैनिकीमा प्रत्यक्ष सरोकार राख्ने, शिक्षा, स्वास्थ्य, यातायात, फोहोर, वातावरण जस्ता मुद्दामा जनताको पक्षमा निर्मम निर्णय लिन सक्छ भन्ने नमुना पनि मेयर शाहले देखाउनु भएको छ। मेयर शाहको देशभक्तिपूर्ण अडान र भारतमा टक्कर दिने शैलीले उहाँलाई आम देशभक्त र दलसँग आबद्ध नभएका स्वतन्त्र मानिसको समर्थन बढ्दै गएको देखिन्छ। स्थानीय तह निर्दलीय हुनुपर्छ भन्ने मान्यतालाई मेयर शाहका कदमले थप पुष्टि गर्दै लगेको छ। ठूला दलका नेताहरूलाई झर्रो र टर्रो रूपमा जवाब फर्काउनेदेखि मन नपरेका विषयमा खुल्लमखुल्ला फेसबुकमा वार गर्ने बालेन शैली आम निमुखा जनताको सरकार विरोधी हरकतको समर्थनकै रूपमा बढ्दै जान थालेको छ।
नेकपा एमालेका मधेस प्रदेश इन्चार्ज योगेश कुमार भट्टराईले मधेसका मुख्यमन्त्रीलाई शङ्काको सुविधा दिएर विश्वासको मत दिएको खुलासा गर्नुभएको छ। एमाले मधेस प्रदेशको इन्चार्जको जिम्मेवारी दिएपछि पहिलो पटक जनकपुर पुग्नुभएका भट्टराईले शङ्काको सुविधाकै आधारमा एमाले मधेस सरकारलाई विश्वासको मत दिएको बताउनु भएको हो। मधेस सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा मानवीय सूचाङ्कमा सबैभन्दा पछाडि परेको प्रदेश रहेकाले विकासको खाँचो रहेको उहाँले बताउनुभयो। भट्टराईले प्रदेशको विकासका लागि कोही पनि विरोधी बन्न नहुने समेत उल्लेख गर्नुभयो।
त्यो शङ्काको सुविधा दिएको हामीले, बेनिफिट अफ डाउट भन्छ नि, शङ्काको सुविधा दिएको। एमाले जस्तो ठुलो पार्टीले मधेसको सरकारलाई समर्थन दिँदाखेरि यो समर्थनको उहाँहरूले कसरी उपयोग गर्नुहुन्छ त्यो हामी हेर्छौँ नि एकपल्ट हामी। त्यस कारण यसमा अलिकति वेट एन्ड सी पनि हेरौँ। हामीले कुनै बजेट माग्नको निम्ति गरे होइन, कुनै राजनीतिक लेनदेनको निम्ति गरेको होइन। खालि तराई मधेसमा, हाम्रो यो मधेस प्रदेशमा चाहिँ सरकार बदलिरहने, राजनीतिक अस्थिरता हुने कुरा नहोस् भन्नका निम्ति दिएका छौँ।
सचिव भट्टराईले नागरिकता समस्या समाधान गर्नका लागि फेरि नयाँ विधेयक नै ल्याउनु पर्ने स्पष्ट पार्नुभयो। उहाँले जन्मसिद्धका नागरिकले वंशजको नागरिकता पाउनुपर्ने एमालेको स्पष्ट धारणा रहेको बताउँदै वर्तमान सरकारले प्रमाणीकरण गराएको विधेयकमा आफूहरूको केही विषयमा आपत्ति रहेको समेत उल्लेख गर्नुभयो।
संविधानले को धारा 111, 113 ले के भन्छ भने विधेयकहरू कि चाहिँ राष्ट्रिय सभामा आउँछ कि प्रतिनिधि सभामा आउँछ र त्यो विधेयक पास भइसकेपछि सभामुखले अथवा राष्ट्रिय सभा अध्यक्षले प्रमाणीकरणको निम्ति राष्ट्रपति समक्ष पठाउने हो। राष्ट्रपतिले चित्त बुझेन भने उपयुक्त कारणसहित फेरि संसदमा फर्काउने हो। अनि फेरि संसदले छलफल गरेर राष्ट्रपतिले पठाएका विषयवस्तुलाई छलफल गरेर फेरि चाहिँ प्रमाणीकरणको निम्ति पठाउने हो। प्रक्रिया यही नै हो। अब अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, त्यो विधेयक होल्डमा बस्यो।
फरक प्रसङ्गमा भट्टराईले सरकारले केही व्यापारी घरानाको इसारामा बजेट ल्याएको आरोप समेत लगाउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आगामी वर्षको बजेट ल्याइएको नभई लुटिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले बजेट बनाएर ल्याइएको नभई लुटिएको आरोप लगाउनु भएको हो। उहाँले बैंक लुटे जसरी चार यारहरूले बजेट लुटेको र अध्यारो कोठामा गएर भागभण्डा गरेको समेत बताउनुभयो। सरकारले जुट्ने क्रम जारी रहेको उहाँको भनाइ छ। अध्यक्ष राउतले बजेटको सम्बन्धमा दिएको कुनै पनि सुझावहरू कार्यान्वयन नहुने गरेको पनि उल्लेख गर्नुभयो। उहाँले एक महिना बहस हुँदा पनि बजेटमा कमा र फुल स्टप समेत परिवर्तन नहुने गरेको भन्दै यसो हुनु संसद र सांसदहरूको निरीहता भएको टिप्पणी गर्नुभयो।
एउटा औपचारिकताको लागि मात्रै भए पनि, किनभने सरकारले के प्रवृत्ति देखाइरहेछ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी सांसद यहाँ जे छलफल गर्दा पनि केही नहुने खालको र अन्तिममा गएर हुन्छ हुन्न भनेर हात उठाएर सबै कुरा हुने गरेको प्रवृत्ति देखिँदा यहाँ 275 जना हुनुपर्थ्यो जस्तो लाग्दैन। यहाँ 7-8 जना पार्टीका प्रतिनिधि भए पनि यो संसद मजाले चल्ने रहेछ। त्यस्तो खालको प्रवृत्ति देखिएको हुँदा र यो समग्रमा बजेट विनियोजनमा मात्रै चिन्ता नभएर यो समग्र व्यवस्था नै माथि नै प्रहार भएको हो कि, संसदमाथि नै प्रहार भएको हो कि भन्ने कुराले बढी चिन्ता मलाई लागेको छ।
राउतले बजेट योजना र दृष्टिविहीन भएको समेत टिप्पणी गर्नुभयो। बजेट आएको दिन 15 जेठमा कालीमाटी तरकारी बजार विकास समितिको बजार मूल्य सूचनामा प्याजको प्रति किलो थोक मूल्य 34 रुपैयाँ 37 पैसा थियो। सोही दिन आलुको मूल्य प्रति केजी 31 रुपैयाँ मात्रै तोकिएको थियो। तर बजेट घोषणाको 14औं दिनमा आलुको मूल्य करिब दोब्बर र प्याजको मूल्य किलोमा 3.5 गुणाले बढेको छ। हेरौँ यो रिपोर्ट।
तरकारीको आयातमा मूल्य अभिवृद्धि कर लगाउने सरकारको घोषणापछि नेपालीहरूको भान्सामा खुबै प्रयोग हुने आलु र प्याजको चर्को अभाव भएको र बजार मूल्य आकाशिएको छ। केही व्यवसायीहरूले आयात गर्न छाडेका कारण तरकारीको सबैभन्दा ठूलो थोक बजारमध्ये एक काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारसँगै अन्य तरकारी बजारमा पछिल्लो 10 दिनदेखि प्याजको मूल्य निकै बढेको छ। अहिले काठमाडौँमा प्याजको प्रति केजी खुद्रा मूल्य 100 रुपियाँसम्म पुगेको छ, जबकि जेठ 16 गते बजारमा 1 केजी प्याजको थोक मूल्य अधिकतम 35 रुपियाँ थियो। त्यसपछि भने कालीमाटी बजारमा भारतबाट प्याज भित्रिएको छैन। प्याजमा नेपाल लगभग पूर्ण रूपमा भारतमा निर्भर छ। कर वृद्धिको घोषणासँगै व्यवसायीहरूले त्यसप्रति विमति जनाउँदै आयात रोकिरहेका छन्। यसअघि तरकारी र फलफूलमा नेपालकै ठूलो थोक बजारमध्ये एक काठमाडौँको कालीमाटीमा दैनिक सरदर 80 देखि 100 टन प्याज भित्रिने गरेको थियो। अर्थमन्त्री प्रकाश शरण महत भने आलु प्याजमा लगाइएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्छ भनेर हावादारी गफ गरिरहनु भएको छ।
जो चाहिँ सङ्गठित समूहहरू छन्, सङ्गठित छन्, उनीहरूकै आवाज ठुलो हुन्छ। अब यो राजनीतिक तहदेखि हरेक तहमा उनीहरू नै पहिला पुग्छन्, होइन? त्यसो हुनाले यहाँहरूले म के अनुरोध गर्न चाहन्छु भने जे कुरो अहिले तपाईँहरूले बुझ्नुभयो त्यही नै कुरा हो र यो कुरोलाई जसले कतिपयलाई अझै के लागिरहेछ भने यो उपभोक्ता मूल्य बढ्ने भयो, उपभोक्ताहरू मारमा पर्ने भए भन्ने कोणबाट जुन सुनियोजित प्रचार भएको छ त्यसैबाट प्रभावित भइरहेका छन्। उहाँहरूलाई पनि यहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नुहोला।
देशमा महँगी बढेको बढै छ, जसका कारण उपभोक्ताको दैनिक जनजीवन कष्टकर बन्दै गएको छ। महँगी बढेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन पार्नु हो। सरकारको यस्तो नीतिले व्यवसाय संकुचित हुने र 13% भ्याट लगाउँदा आलु प्याज एक तिहाईले महँगिने व्यवसायीहरूको दावी छ।
आलु तथा प्याजमा भ्याट लाग्ने भएको छ। आलु प्याज भनेको नेपाली भान्सामा अत्यावश्यक वस्तु तथा आधारभूत कृषि उत्पादनहरू समेत हुन्। आलु प्याजको कारोबारमा भ्याट आकर्षित भएमा यी कृषिजन्य वस्तुहरूको मूल्य बढ्नेछ। देशमा विभिन्न कारणले महँगी बढिरहेको समयमा आलु प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरी गरिने अत्यावश्यक वस्तुहरू आलु प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन।
नेपालमा भारतको नासिक, इन्दौर, कानपुर, चण्डीगढ, सिमला लगायतका स्थानबाट प्याज आयात हुने गरेको छ। तरकारीको आयातमा मूल्य अभिवृद्धि कर लगाउने निर्णयपछि नेपालका तरकारी बजारमा भारतीय प्याज र आलु भित्रिएको छैन। आयातमै निर्भर भएको प्याजको मूल्यमा त यति बेला मनोमानी छ। प्याज काट्दा मात्रै होइन, किन्दा पनि आँसु आउने अवस्था बनेको छ। Business bureau, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसा किब र मस्कोबीच शान्ति स्थापनाका लागि मध्यस्थता गर्न चाहने अफ्रिकी नेताहरूको प्रतिनिधि मण्डलसहित शुक्रबार युक्रेन पुगेका छन्। रुसी समकक्षी भ्लादिमिर पुटिनलाई भेट्न सेन्ट पिटर्सबर्ग जानुअघि 4 राष्ट्रपति र 3 प्रतिनिधिले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग किबमा वार्ता गर्ने कार्यक्रम रहेको छ। गएको वर्ष रुसले युक्रेनमाथि आक्रमण गरेपछि खाद्यान्नको बढ्दो मूल्य र विश्वव्यापी व्यापारमा परेको व्यापक प्रभावका कारण नराम्ररी प्रभावित भएको महाद्वीपको आवाजलाई उच्च स्तरीय कूटनीतिक टोलीले टेबलमा ल्याउने बताइएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी बिनु शर्माको साथमा।
तनावपूर्ण बनेको खेलमा मेक्सिकोमाथि सहज जित निकाल्दै अमेरिका कोन्काफ नेसन्स लिग च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। अमेरिकाले मेक्सिकोलाई 3-0ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। एलिजेन्ड स्टेडियममा लस भेगास नेभाडा अमेरिकामा शुक्रबार भएको खेलको 37औं मिनेटमा पुलिसिसको गोलबाट अमेरिकाले पहिलो हाफमा 1-0को अग्रता लिन सफल भएको थियो। खेलको अन्तिम समयमा होमोफोबिक नाराका कारण खेल केही बेर रोकिन पुगेको थियो। अर्को सामूहिक झगडापछि मेक्सिकोमा अर्टेगा र अमेरिकाका सर्जिनो डेस्टले रातो कार्ड पाएका थिए। अब अमेरिकाले उपाधिका लागि सोमबार बिहान क्यानाडासँग खेल्नेछ। क्यानाडाले पानामालाई 2-0ले हराएर फाइनलमा स्थान पक्का गरिसकेको छ। असारदेखि सुरु हुने साफ च्याम्पियनसिप फुटबलका लागि पाकिस्तानी टिमले सरकारबाट भारत भ्रमणको अनुमति पाएको छ। भारत भ्रमणका लागि शुक्रबार पाकिस्तान खेलकुद संघले टिमलाई नो अब्जेक्सन लेटर दिने निश्चित भएको हो। दुई देशबीचको राजनैतिक तिक्तताले खेलकुद क्षेत्रलाई पनि सोझो प्रभाव पारेको छ। पाकिस्तानी टोली 9 वर्ष यता भारत भ्रमणमा गएको छैन। यसअघि पाकिस्तानी टिम पछिल्लो पटक सन् 2014मा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारत भ्रमणमा गएको थियो। पाकिस्तानको टिम हाल चारदेशीय प्रतियोगिताको लागि मौरिसस भ्रमणमा रहेको छ। साफ च्याम्पियनसिपमा पाकिस्तान समूह एमा छ। यो समूहमा पाकिस्तानसँगै नेपाल, भारत र कुवेत रहेका छन्। पोखरामा शनिबारदेखि तेस्रो संस्करणको प्रदेश स्तरीय आइटिएफ तेक्वान्दो प्रतियोगिता हुँदैछ। प्रदेश खेलकुद परिषद गण्डकीसँगको सहकार्यमा गण्डकी प्रदेश तेक्वान्दो संघले प्रतियोगिता आयोजना गरेको हो। आइतबारसम्म प्रतियोगिता चल्नेछ। पोखरा रङ्गशालाको कबड हलमा हुने प्रतियोगितामा 7 जिल्लाका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। कास्कीसँगै तनहुँ, लमजुङ, नवलपुर, बागलुङ, म्याग्दी र स्याङ्जाका 300 खेलाडी प्रतिस्पर्धामा उत्रनेछन्।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश, महर्जन र गुरुङ धरौटीमा रिहा। थुनामा पठाउने अदालतको आदेशसँगै टोपबहादुर रायमाझी सांसदबाट निलम्बित, पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत जेलको छिडीमा बस्न बाध्य। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, न्यायाधीश नियुक्तिको तयारीका लागि छुट्टै कोर्स बनाउने घोषणा। सभापति देउबालाई पदबाट हटाउन नमिल्ने काङ्ग्रेसका प्रमुख सचेतक लेखकको तर्क, युवा पुस्तालाई नेतृत्वमा पुर्याउन पार्टी प्रयत्नशील रहेको दावी।
युद्धविराम मध्यस्थताका लागि अफ्रिकी नेताहरू युक्रेनमा, युक्रेनका राष्ट्रपतिसँग किभमा वार्ता गरिने। र नेसन्स लिग ए च्याम्पियनसिपमा मेक्सिकोलाई हराउँदै अमेरिका फाइनलमा, उपाधिका लागि क्यानाडासँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।